जय गोर्खा, जय गोर्खा, जय असम।
आज शहीद जगदीश भुजेलज्यूको आज 19 सङ्ख्यक मृत्यु तिथिमा आज नाउजानको स्थिति उहाँको शहीद विधिमा अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समिति लगायत टिङखाङ अञ्चल समितिको उद्योगमा आज 19 सङ्ख्यक उसको मृत्यु तिथि आयोजन गर्नु गइरहेको छ। र हाम्रो प्राक्तन तथा शहीद जगदीश भुजेलज्यू एकजना साहसी हाम्रो सभापति हुनुहुन्थ्यो अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको। र उहाँको आज मृत्यु तिथिमा हामी सबै भेला भएर आज उहाँलाई स्मरण गरे। साथै उहाँको जुन कर्म र वो कर्मलाई हामी कहिले पनि बिर्सिन सक्दिनँ। र उहाँ गोर्खा जातिको लागि एउटा हाम्रो उहाँ मुटु हुन्थ्यो र उहाँको जुन कर्मलाई हामी सधैँ नमन गर्दै हामी अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ र टिङखाङ आञ्चलिक समिति लगायत यहाँको बासिन्दाहरू सबै मिलेर हामी उहाँको श्रद्धाञ्जली आज अर्पण।
सर, तपाईँहरूको आज यस अनुष्ठानमा उन्मोचन भयो र हाम्रो दर्शकलाई के बताउनु भन्नुहोस् त।
त्यही हो, आज हाम्रो प्राक्तन आक्सु डिब्रुगढ जिल्ला समितिको सभापति हुनुहुन्थ्यो र उहाँ हामीले जुन उहाँको हाम्रो जुन समयमा उनीहरूले डिब्रुगढ जिल्लामा कार्यभार गरिराखेको समयमै उहाँ हाम्रो घर घुम्दाखेरि डिब्रुगढ गेमनमा उनीहरूको एक्सिडेन्ट भएको थियो र त्यस दिनदेखि नै हामीले डिब्रुगढ जिल्ला समितिले आक्सुले जातीय शहीद भनेर घोषणा गरेको छौँ। र आज हाम्रो खुसीको दिन हो। यसो त प्रत्येक वर्ष नै हामीहरू यहाँ 30 जुलाईको दिन आएर हामी श्रद्धाञ्जली अर्पण गर्छौँ नै, किन्तु आज हामीलाई खुसीको दिन भयो जे हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिल हाम्रो प्रेम तामाङको थ्रुदेखि हामीले टिङखाङ आञ्चलिकको हाम्रो दिपु घिसिङको मार्फत हामीले जुन 5 लाख रुपियाँ हामीले जुन अनुदान भेटेको थियौँ, त्यही अनुदानले गर्दाखेरि आज यो प्रतिमूर्ति हामीले बनाउन सक्षम भयौँ। र आज हामीले यस प्रतिमूर्तिको श्रद्धाञ्जलीको साथसाथमा प्रतिमूर्ति उन्मोचन गराइ भयो आज।
र सर, आउँदो दिनहरूमा डिब्रुगढ गोर्खा छात्र सङ्गठनले गोर्खाली जनमानसको लागि कस्तो खालको काम गर्नेछ?
न डेफिनेटली हामी भनेछ गोर्खाको जन्म लग्नबाटै गोर्खाले आसाममा बसोबास गर्ने जनताको हक र अधिकारको निम्ति लडाइँ लडिरहेछ र डिब्रुगढ जिल्ला समितिले पनि त्यस्तै कदमलाई चालिरहेछ र आगामी दिनमा पनि डिब्रुगढ जिल्लाले यही आसाममा बसोबास गर्ने साथै डिब्रुगढ जिल्लावासीको गोर्खाको हरेक समस्यामै हाम्रो बलिष्ठ कण्ठ आवाज उठाएर अगाडि जान्छ भनेर म आशा गर्छु।
यस हाम्रो मञ्चबाट आसामेली गोर्खाली जनमानसलाई तपाईँ के भन्न चाहनुहुन्छ?
भन्नु त थुप्रै छ। कुरो चाहिँ यस्तो भयो, हामी आसाममा बसोबास गर्ने प्रत्येक गोर्खाहरू हामीले एकत्रित भएर बस्नुपर्छ। हाम्रो समस्या बहुतै छ अरू यो आसाममा बसोबास एउटा दुईवटा समस्या हाम्रो समाधान हुँदैछ। हामीहरू प्रत्येकले आफ्नो हामीले मिलेर जुटेर हामीले हाम्रो आफ्नो आफ्ना जुन भाषा संस्कृतिलाई अगाडि लानुपर्छ, मिलेर हिँड्नुपर्छ, जुटेर हिँड्नुपर्छ। फुटेर होइन, जुटेर हिँड्नुलाई म आह्वान गर्छु हामीलाई।